मर्यो मासाला धुलो उडाएर छ्या। अरे
टप चारवटा राखेको छ है। 220को सकाइल सिल 10वटा भयो, 150को डिस्प्याच 20वटा भयो, अनि कैची बुस छवटा भयो, बुलेटको कोन बेरिङ दुईवटा भयो, अनि मास्टर सिलिन्डर।
ल माकुरी, ओइ मेरो ब्रेक के भयो? ओइ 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 माकुरी ब्रेकै छैन ल। ल मा के भयो यार, ब्रेकै बिग्रिरहेर। ल मा साइको टाट कस्तो माकुरी के हुन्छ? ल ब्रेकै गयो यार। ए यो नै फुस्केछ। ठ्याट के भयो? बकेट जाम भइरहेको रहेछ यार, यो ढिकै गएछ। My God, पानी रहेछ त। नै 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 नै, बिस्तारै बिस्तारै बिस्तारै, पानीमा नजाउँ। ओइ बसाइरहेछ माकुरी। हेलो एन्ड नमस्ते guys, welcome back to my channel RJ Rider Vlogs है। सो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु केटा हो। अनि यसो बनेपातिर जानुपर्ने एकछिन काम थियो है। मेरो काम चाहिँ होइन, पसलको सामान हल्का लिएर आउनु पर्ने थियो। बुवाले जा जा यो सामान लिएर आइज त भन्नुहुन्थ्यो, पसलको सामान हल्का चाहिएको थियो। त्यो भएर म चाहिँ बनेपा जान लागेको केटा हो है। एकपल्ट यसो बनेपातिर टक्क पुगेर आइदिनु पऱ्यो सामान लिएर। अनि एकपल्ट पहिला तेल हालौँ यार, बाइकमा तेल छैन, तेल हालौँ एकलट, अनि चाहिँ जानु पर्यो है त केटा हो। अगाडि म छु, हजारको हालिदिनु त मलाई। अनलाइन के क्यास दिउँ? होइन, अनलाइनै गरिदिन्छु, क्यासै दिने हो। के के अनलाइन गरेर बस्ने होइन। पैसा, यो पैसा चलाउनु हुन्न, यो पैसा चाहिँ चलाऊ, पैसै पैसा, तर यो चलाउन नहुने खालको पैसा छ। ल यताबाट तेल हालिएँ। अब चाहिँ म चाहिँ यहाँबाट निस्किदिउँ टक्क पारेर। ओहो के हो यतातिर नि, के हो बाटो त खन्या पो रहेछ त। राइट, केटी त देख्नै हुँदैन है, आँखा त गइहाल्छ है भनेर भन्ला, फेरि अगाडि आएपछि त अनि आँखाले त देखिहालिन्छ नि होइन केटा हो। बोका भएपछि त भन्ला नि फेरि त्यस्तो होइन केटा हो। अगाडि आएपछि त देखिहाल्छ नि क्यामेराले होइन। के गर्छु? कता हिँडेको हट भएर पट भएर भनेर टिकटक हेर्दा हेर्दा मुखमै त्यही मात्र झुन्डिरहेछ आजकल त। कता हिँडेको बिजुली बालेर हट भएर पट भएर के टिकटकमा खालि त्यही मात्र आउँछ यार, मुखमै त्यही झुन्डिसक्यो। केटी जिस्काइदिउँ होइन, जिस्काउनु हुँदैन। मान्छे के काममा हिँडेको कहाँ केटी जिस्काएर बस्नु होइन केटा हो। सामान लिएर हिँड्यो मान्छे। ओ my God, पानी रहेछ त। नै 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 नै, बिस्तारै बिस्तारै बिस्तारै, पानीमा नजाउँ, नहुत्ताउँ फक्कडा, हिल्लैलो हुन्छ बाइक यार होइन, किन हुत्ताउनु फकडा। चाहिँ यस्तो छ है केटा हो, अफ रोडिङ आएको के सध्य हुनु, यस्तै छ बाटो है। ए पुरै पछाडिबाट आएको अफ रोडिङ होइन, यस्तै छ बाटो चाहिँ। हे हे खोलाबाटि आएकोलाई चाहिँ यहाँबाट तर्न सकिँदैन है, यताबाट चाहिँ आउन सकिँदैन खोलाबाटि आयो पानी परेको बेला चाहिँ। ओइ कहाँबाट आयो पानी? लौ बाटोबाट पानी कुदिरहेछ त। ए उता रहेछ, उता फुटेर रहेछ नि त, यहाँबाट छोड्दो रहेछ। के बाटो हिलो पाऱ्यो होला त। टाइट म्याकुरी। ल हेर न, बाटो हिलो चिप्लिन मान्छे आउँछ, चिप्लिन्छ, लड्छ, के गरे त यो बाटो भिजाएको होला, भिजाउनु चाहिँ। तर त्यहाँ त्यस्तो धुलो नि उडेको छैन नि, टाइट। यता चाहिँ उड्ने हो क्या, यता उड्ने ठाउँमा चाहिँ हाल्दैनन् जामा लाउनेहरू। अनि म चाहिँ यत्तिकै आएको छु है साथी हो, लुगासुगा पनि चेन्ज गरेर छैन, खुट्टामा नि चप्पल छ है, यत्तिकै चप्पलै लाएर आइदिरहेको छु। यहीँ त हो बनेपा, कति नै टाढा हो, अब 10-12 किलोमिटर पर हो, के को उ गर्नु होइन भनेर म चाहिँ यत्तिकै आइदिएको छु। तर अगाडिको बाटो कहिले नबनेर यार छ्याट तनाव, जहिले पछाडिबाट हिँड्नुपर्छ, यस्तो झ्याउ क्या। तर अहिले आउने बेला चाहिँ अगाडिबाटै आउँछु है फेरि म। आजकल भिडियो बनाउनु नि लास्ट झ्याउ लागिरहेछ केटा हो, लास्टै झ्याउ बोरिङ भइरहेछ क्या। खै कति बनाउनु हो भिडियो पनि, भिडियो बनायो खै केही लसरपातो लाग्दैन। Video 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 भनेर त्यत्रो मेहनत गऱ्यो, हिँड्यो यहाँ हिँड्यो उहाँ हिँड्यो, यत्रो मेहनत गऱ्यो, खै मेहनत गरेको अनुसारको केही रिजल्ट नै आउँदैन। अनि के गर्ने भने खै मनै मरेर आउँछ क्या केटा हो। आफूले मेहनत गरे अनुसारले अहिले त्यसै गरी गए पो। कता हिँडेको बिजुली बालेर हाट भएर पाट भएर होइन केटा। ए मेरो यो किलोमिटर बिग्रेर यार, अहिले त के हो ठिक चले है क्या हो, छैन के को ठिक चल्नु हो कि ठिक भयो, ठिक भएछ यार अहिले। अघि त हो भने हिजोदेखि यो बिग्रिरहेको थियो, बनाउनु पर्ने मैले नभ्याएर। अनि छिनमै 100 पुग्छ, छिनमै 200 पुग्छ स्पिड। त्यो तार गएछ क्या, तार फेर्नुपर्ने भइरहेको थियो, अनि बनाउनु पर्ने। अब अरूको बनायो बस्यो, भ्याउँदैन, के गर्ने नभ्याएर। अब आज चाहिँ अहिले यहाँबाट सामान लिएर गएपछि चाहिँ फेर्छु यार, किनकि भोलि काठमाडौँ जानु छ, अनि बनाउनु त पऱ्यो। अहिले त ठिक चलिरहेको, के ठिक चल्नु, 40 रे एकैचोटि 70 80 रे 50 रे, के के हो के के हो, गाह्रो छ केटा हो, गाह्रो छ। कस्तो चिसो हो यहाँ त माकुरी, हेट चिसो छ त पुरा नगरकोट गएको जस्तो माकुरी। ल माकुरी, ओइ मेरो ब्रेक के भयो, ओइ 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 माकुरी ब्रेकै छैन त ल। ल मा के भयो यार, ब्रेकै बिग्रिरहेर ल मा साइको ट्याट कस्तो माकुरी के हुन्छ ल, ब्रेकै गयो यार। ए यो नै फुस्केछ, ठ्याट के भयो, बकेट जाम भइरहेको रहेछ यार, यो ढिकै गएछ त माकुरी। यो नै यता निस्किरहेको ब्रेक यस्तो यस्तो चिप्ल्यो नि यो यता गइदिएर मा सेट, कस्तो साइको ब्रेकै छैन यार। अब खुट्टाको ब्रेकले हिँड्नुपर्ने हो, खुट्टाको ब्रेक झन् म हान्दै हान्दिनँ, मलाई हातकै ब्रेक चाहिन्छ क्या, खुट्टाको ब्रेक त मलाई नभए नि हुन्छ, पुरै हातकै मात्र हो क्या मैले चलाउने। माकुरी हातकै ब्रेक बिग्रिदिएर ल साइको टाइट लागेन भने म त खुट्टाको ब्रेकको त मलाई भर हुँदैन, मलाई त हातकै ब्रेक चाहिन्छ है फेरि। अब जान्छ होला, जान्छ, यो छेउ न छेउ जाउँ न होइन। राइट, अब डोजरले यस्तो खन्न लगाएर के बनाउनु लागेछ, खाल्टो खन्ने ढल हाल्न है, ए के हाल्न यस्तो छ, हालिदिनु भयो। मेरो सामान त होला नि, यो फोन गरिसकेको थियो।
पैसा झोलामा राख्नु पर्ला फेरि यो टप फुटाउला यार,
यो दिनुपर्छ, के के भनेर भन्नुपर्छ, भनिसकेँ होइन के के भनेर।
टप फुटाउला परिसक्यो।
ल
टप 4वटा राखेको छ है। 220को सकाइल सिल 10वटा भयो, 150को डिस्प्याच 20वटा भयो, अनि कैची बुस 6वटा भयो, बुलेटको कोन बेरिङ 2टा भयो, अनि मास्टर सिलिन्डर होइन।
ल ओके।
आधी सामान यहाँ अगाडि हाल्यो, यहाँ झुन्डाइदियो, खस्ने हो कि। अब यसलाई चाहिँ यहाँ राखेर बाँध्नुपर्ने हुन्छ है। कसरी बाँध्ने? ल भयो, खस्दैन नि। धुलो छ चाहिँ भन्थ्यो, तर धुलो भयो भने अगाडिबाट गइन्थ्यो। अब एउटै डबल डबल बाटो के हिँड्नु होइन। ठिक छ ल, धुलै भए पनि अगाडिबाट गइदिन्छु। ल केटा बनेपाबाट अब निस्केको है त, अगाडिबाट आएको, अब यही हेर्न आएको होइन त। जाम, अब यस्तो जाम पुरै, अनि धुवा धुलो खाइन्छ, यही खान लागेको त नि अगाडिबाट। आरामले पछाडिबाट गयो हुन्थ्यो, अगाडिबाट आएपछि यस्तै अब हिलो धुलो धुवा धुलो जाममा पऱ्यो हिँड्यो, यस्तै हो। ओइ माकुरी हत्तेरी, अहिले त दामी बनाएछ त यहाँ त। त्यो त माथिबाट पो हिँड्ने बनाएछ है। अरे यहाँ पनि दुइटा बनाउनु लागेको छ है, तलबाट हिँड्ने र माथिबाट हिँड्ने। ए उ यहाँ तलबाट हिँडिन्थ्यो, अहिले त सिधै मासतिरबाट हिँड्ने बनाएछ हो कि के? माकुरी माथिबाट भनेर त त्यही बाटो त रहेछ नि। त्यहाँबाट हेर्दा त कस्तो अर्कै देखा त हो, मैले त बाटो अर्कै देखिदिरहेको क्या मैले त। ए त्यही बाटो त रहेछ नि। ए तल खन्या रहेछ, अनि म चाहिँ यो बाटो चाहिँ माथिको बाटो, यो बाटो भनेर त होइन रहेछ। धुवा धुलो धुलो, गाडीले धुलो उडायो। यस्तो हुन्छ पसल पुग्दाखेरि माक्री धुलोले मान्छे नचिन्ने हुन्छ कि पुरै, यस्तो धुलो हुन्छ कि टाइट। बिजुली बालेर हट भएर पट भएर। धुलिखेल बजार पनि ठुलो हुन लागेछ अहिले त। रोड पनि पुरै सबतिर यत्रो ठुलो रोड भएपछि त अनि पो मजा आउँछ त। वाइल्ड ठुलो भएछ नि त अहिले त, अझ पुरा फिनिसिङ भएको छैन नि त, घर हुँदैछ। यत्तिको ठुलो भएपछि त खतरै हुन्छ नि। ए धुलिखेल बजार त अनि पुरै ध्वस्तै भएछ त अनि। यताबाट नआएको त म त कति भयो नि त। धुलिखेल बजार त पुरै ध्वस्त, केही छैन। माकुरी सब भत्काएछ, बाटोले गरेर सब भत्काएछ सब। ले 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 केही पनि छैन खै त। नत्र यो छेउछेउमा कस्तो रमाइलो हुन्थ्यो, कति प्याक हुन्थ्यो मान्छेहरू, या घरहरू सब उडाइसकेको छ, केही पनि छैन। अब यहाँबाट चाहिँ धुलो खानुपर्ने, वाइलै धुलो खानुपर्ने हुन्छ क्या यहाँबाट चाहिँ। यहाँ मुनितिर चाहिँ पहिला चाहिँ त्यस्तो थियो, अब अहिले चाहिँ के छ, अब चाहिँ अफ रोड आउँछ। यो बिचमा अलिकति चाहिँ अफ रोड छ कि, यता पनि बिग्रिएको छ। लास्ट धुलो क्या माकुरी पुरै पहिरो। यहाँ त कुन बेला पहिरो आउँछ थाहा छैन। पहिरो आउँछ डोजरले हटाउँछ, पहिरो आउँछ डोजरले हटाउँछ। पहिला जस्तो थिएन, बाटो बढाउनको लागि खनेपछि यस्तो भइरहेछ अहिले। आमा यत्रो ठुल्ठुलो रुख पनि ढलिरहेको रहेछ पहिरोले, पहिरो सँगसँगै। अति बिजोग यार अरनिको हाइवे र माकुरी कहिले बनाउँदैन बाटो पनि, कहिले बनाउँदैन त के भन्नु, बनाउनु त बनाइरहेछ है, तर पनि जे भयो नि धेरै भयो नि, 4-5 वर्ष भइसक्यो यो बाटो बन्दैन। यस्ता मुला चोरहरू त हुन्छ, बनाउँदैनन्। यस्तो छ है, ल्याएर हिल्लै हिल्लो माकुरी। हेर बाइकको हालत छ्या, यस्तो पेल्दैछ रोलरले। त्यो हिलोमा त के पेल्यो होला र है, पानी हालेको छ पुरै गज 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 हिलो छ। माथिबाट पेल्छ, यसले निकाल्छ। यस्तो छ बाटो, कहिले बन्नु रे बाटो, कहिले कहिले कडा हो। यस्तो छ है, पुरै भिर पाखा। म चाहिँ यहाँबाट उता पुग्नुपर्छ, यहाँबाट तल्लो पुग्नुपर्छ। मऱ्यो मासाला धुलो उडाएर छ्या। अरे टट ब्याकुरी यस्तो साह्रो कहीँ हिल्लै हिलो कहीँ धुलै धुलो, यस्तो छ, यस्तो छ केटा हो, यस्तो छ यार बाटोको हालत।
डट बाइकै लिनुपर्छ यस्तो बाटोलाई त है। अनि ल्याम लुम हाल्ने हिँड्ने, अनि यस्तो धुलो खानु हुँदैन। माकुरी धुलो हेर, छ्या, हेलमेटको सिसा ल्याएन भने त आँखा त पुरै के हुन्छ, ठट यस्तो छ माकुरी। गोप्रो चाहिँ पुसाउन होइन, बल्ल पिच आयो केटा ल। अब चाहिँ त्यहाँ सक्यो कि अफरोडिङ त्यहाँ बिचमा हो कि हल्का, अब सक्यो, अब चाहिँ पिचै पिच हो, अब सर्र गइन्छ। हाम्रो पाँचखाल चाहिँ यहीँबाट देख्छ है, ऊ तल हो क्या, यहीँबाट देखिन्छ है, ऊ तल बजार देखिरहेछ है। आखिरी पछाडि के 84 रहेछ, च्यापेको कि 84लाई कति कुदाइरहेको त, ओभरटेक गर्दै जान्छ यार। ओइ, बस आइरहेछ माकुरी। चिप्लो लाग्दा लाग्दा घाँटी बसेछ, घाँटी सुकेछ मेरो। ल फाइनली आइपुग्यौँ पाँचखाल केटा हो, तामाघाट पुल है यो चाहिँ, झिकु खोला पुल यस्तो छ। कता हिँडेको बिजुली बालेर हट भएर अनि केटा हट भएर पट भएर पसल आइपुग्यो केटा हो। म्याकुरी के हेरे जुम्रे, के हेरे म्याकुरी, खाउँला जस्तो हेर्छ त, म पैसा दिन्छु रमपम खाऊ भोसडी के। हेर्न हेर हेर्न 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 अनुहार, हेर्न अनुहार केटी बेच्ने जस्तो छ हौ अनुहार त। केटी बेच्न जान्छौ? हँ, केटी बेच्न जान्छौ भोसडी के। खोलो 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 खोलो। ल केटा पसल आइपुग्यो। ए मेरो पसल है, मेरो पसल चाहिँ यहीँ हो, हाइवेबाटै भर्खर देखिसक्नु भयो। त्यहाँको पुल देख्नुभयो नि होइन, पुल कटेर अलिकति अगाडि कति भने पुलबाट यहाँ कति 100 200 मिटर अगाडि आएपछि ठ्याक्कै मेरो पसल आउँछ है, यहाँ देख्न सक्नुहुन्छ है। पुल कटेर यता 200 मिटर अगाडि आएपछि मेरो पसल आउँछ। यहाँ देख्नु आउनुभयो भने यहाँ चाहिँ मेरो बोर्डमा मेरो नाम पनि छ है, यहाँ आरजी राइडर भनेर नाम लेखाएको छ। मेरो नम्बर दुईवटा नम्बर छ, एनसेल एनटिसीको दुईवटा नम्बर छ है केटाहरू। यसको सामान खोइ कसको सामान हो है त केटाहरू। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने एउटा लाइक गरेर कमेन्ट छोडिदिनुहोस्। त्यही नै हो, बाँकी कुरा भने पछि गरौँला, नेक्स्ट भ्लगतिर भेटौँला। यो चाहिँ कलुवा हो, गर्लफ्रेन्ड पीडित है, गर्लफ्रेन्ड पीडित होइन तिमी? हँ, ओ गर्लफ्रेन्ड पीडित, गर्लफ्रेन्ड पीडित। यो दुइटै डोरी मलाई देऊ, मलाई चाहिन्छ दुइटै डोरी, भन्ने चाहिँदैन ल मलाई। कलुवा गर्लफ्रेन्ड पीडित, गर्लफ्रेन्ड पीडित। यता हेर नि त एकचोटि, यता हेर न त एकचोटि, यता हेर न गर्लफ्रेन्ड पीडित, कस्तो हेर्दैन हौ गर्लफ्रेन्ड पीडित त। ल केटा, बाई बाई।